ल हिल्सा बजारमा आइएको छ हामी, हिल्सा बजार। हो नानी के छ यहाँ छ होटल? ल ल ल ल ल
उताको चाहिँ नबनाउँदा हुन्छ सर, उतातिर पनि नबनाउँदा यतातिर
ल
सबै डाउन छ।
ल नानी, यो मैदाको रोटी हो कि हाम्रो यहीँ कनिकाको हो अनि नेपालकै?
लाज मान्नु हो। अनि उहाँले सोध्नुहुन्छ यसरी
मैदा र नेपालको कोदो के फापर सबै मिसाएको।
ए कोदो फापरहरू सबै मिसाउनु भएको यो?
हजुर,
ए यो एक थरी यो मैदा मात्रै होइन अनि यो?
सबै तिन थरीकाको मिसाएर अनि रोटी हाल्नु लाग्यो।
हजुर हजुर। ए मिसाएर रोटी बनाएको।
तिन तिन चिजको चाहिँ
अनि हजुरहरू के के खानुहुन्छ यहाँ हिल्सामा? अनि रोटीहरू मात्रै खानुहुन्छ कि अरू अरू चिजहरू भातहरू पनि खानुहुन्छ होला अनि यो?
कहिले भात, कहिले रोटी, कहिले के भन्छ मोमो हाम्रो
ए मोमो, हजुर हजुर हजुर।
म भने
त्यस्तै खानुहुन्छ।
ए अनि विशेष गरी चिया होइन, यही भोटे चियाहरू खाने बढी?
कुन मोमो हो?
ए हजुर।
बिहान उठ्दाखेरि अनि फर्स्टमा भोटे चिया खाने, अनि नास्ता रोटी खाने।
हुन त अब असारपछि अलिकति चहलपहल बढ्छ भनेर हाम्रो ताराजीले पनि भन्नुभएको छ पहिला होइन, हाम्रो पासाङजीले पनि भन्नुभएको छ। अब अहिले व्यापार व्यवसाय कस्तो छ त? अहिले पाहुनाहरू कतिको आउँछ अहिले?
आजभोलि त केही छैन, सुनसान छ गाउँ, त्यो
सुस्ता छ, सुस्ता छ।
हजुर
होटेल पनि सबै सुनसान, होटेल पनि कम छ अहिले।
हजुर
अनि मान्छे पनि कम आइरहेछ आजभोलि त, होटेल पनि सुनसान छ, कोही छैन। अब पछि आउँछ कि भनेर सोच हो,
हजुर, पछि आउला।
आउँछ कि।
यो आफ्नै घर हो कि हजुर भाडामा?
आफ्नो दाइको घर।
ए दाईको घर, हजुर। ए हजुरको नाम के रे?
मेरो नाम पेमा याङजेन।
ए पेमा याङजेन। ल कति पढ्नु भएको छ नि?
5सम्म पढेँ, पढेको छैन।
ए 5सम्म पढ्नुभयो। अनि त्यसपछि हो बच्चा बच्ची कति छ? एउटा सानो बाबु होइन?
एउटा छोरी छ, छोरी सिमकोटमा पढिरहेछ,
ए छोरी कहाँ छन्? ए सिमोट कतिमा पढ्छिन्?
1 क्लास।
वान क्लास कैलाशपतिमा। ए नाम के हो नि छोरीको?
कैलाशमा, कुन्साङ इटन।
ए कुन्साङ युटेन हो।
हजुर
ए ल ल, एकदम यिनै छोराछोरीको लागि दुःख सुख केही गर्नै पर्यो होइन। हेर्नुहोस् रमाइलो त यहाँ रमाइलो छ, सबै पाहुनाहरू आयो यता त्यहाँ भेटघाटै हुन्छ, सबै हुन्छ, चहलपहल नाका बोर्डर हो होइन।
हजुर।
हेर्नुहोस् रमाइलै छ, हेर्नुहोस् ठिकै छ। ल हुन्छ त नि।
पछि त रमाइलै हुन्छ, आजभोलि त कोही छैन, सुनसान, त्यसै खाएर बसिरहेको छ।
ए सुनसान छ बिस्तारै, हजुर हजुर, बिस्तारै चहलपहल बढ्ला नि। अनि ल अब यो तपाईँलाई तपाईँको कुराकानी सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सिमकोटमा बस्ने तपाईँका आफन्तहरू ताराकोटमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्। ल तपाईँलाई सबैले सम्झिनुहोस्, अब यहाँ हिल्सामा आएको बेला हाम्रो होटलमा आउनुहोस् यहाँ बस्नको लागि भनेर भन्नुहुन्छ होला हजुर। अनि ए ल हुन्छ त ल है, ल राम्रो गर्नुहोस्।
हजुर। ल।
हस् हस्। हो ल हाम्रो पुरानो विद्यार्थी नर्जमसँग आज भेट भयो। हामी हिल्सा बजारमा आइरहेका छौँ, घुमिरहेका छौँ हिल्सा बजारमा। नर्जम, अनि कहिलेदेखि तिमी यहाँ यो होटल गरेको नि?
अब एक महिना जति गयो।
एक महिना जति भयो। ए अब अहिले त त्यति चहलपहल छैन, अब बिस्तारै चहलपहल हुँदै जान्छ होला होइन?
छैन, आजभोलि त त्यति मान्छे पनि आउँदैन।
त्यति मान्छे पनि आउँदैन, अब असार लगाएपछि आउँछ अरे होइन? अहिले धिगाको हाम्रो तारा लामाले भनेको थिए असार लगाएपछि आउँछन् भनेर। अनि ए
मिहोया।
हो, धेरै लामो समयपछि भेट भयो होइन?
हजुर सर।
मलाई चिन्यो? अनि यसभन्दा पहिला तिम्रो मेरो कहाँ भेट भएको थियो ल भन?
माथि हाम्रो गाउँको हेक्पा भन्ने ठाउँ।
हो, लेख हेक्पामा भेट भएको थियो होइन? म र अर्को को थिएँ त्यति बेला? अनि गुड, म्याडम र म थियौँ।
म्याडम।
हामी लेकदिगाबाट ओह्राली झर्दै थियौँ, तिमी काममा हिँडेको थियौ होइन? हो, त्यति बेला भेट भएको। अनि ल हेर, अनि कति भयो बच्चा बच्चीहरू नर्जम?
एकै छोरा छ,
एकै छोरा, कति वर्षको भयो नि?
12-13 महिना।
13 महिनाको भयो। ए सानो रहेछन् ल हेर। अनि खिमजाङ के गर्छन्?
त्यस्तै बसिरहेछ।
व्यापार व्यवसाय होला। अहिले यहीँ छन् कि ताक्लाकोट छन्?
त्यही छ।
ए यहीँ छन्। ए ल कस्तो राम्रो रहेछ। अनि एकदम पुरा यस्तो होटलहरू एकदम राम्रो गरेको नानीले। ओहो, हामीलाई धेरै खुसी लाग्यो। हामीलाई चिया खान बोलायो हाम्रो नर्जम नानीले। हाम्रो मानस नमुना माध्यमिक विद्यालयमा पढ्थ्यो, हाँसो गर्थ्यो। अनि यो करिश्मा लामाको नजिकै बस्थ्यो, मलाई थाहा छ, करिश्मासँग बस्थ्यो। करिश्माको एकदम मिल्ने साथी हो तिमी होइन? करिश्माले त अहिले गिटार बजाउने गीत गाउने छ काठमाडौँमा। के भन्छौ उसलाई ल भन्न, सम्झिन्छौ?
सम्झिन्छु त, हुँदैन।
फोन हुन्छ कि हुँदैन कहिले काहीँ? हुँदैन। हेर त ल, म सम्झाइदिउँला तिमीलाई है।
ल ल ठाउँछ त।
ल त ल।
पर त्यो के अरे पाल्मु।
छिरिङ पाल्मु उहाँ चिनेको उनीहरू, अनि सबैलाई उता बोलायो अनि उहाँ सरहरूलाई, अनि हामी पनि त्यतै गयौँ। अनि
त्यो आन्टी हो मेरो।
हिजो के अरे मासु खोज्दैछ त त्यो दिदी।
ए हो, यहाँ थियो मासु?
मासु थिएन त्यहाँ, तल त्यो बङ्गुरको भन्छ कि एक भन्छ।
ए।
त्यो बेच्यो भन्दै।
ऊ खसीको मासु त सिमीकोटबाट ल्याएको थियो, त्यो अलिकति कम हुन्छ कि भनेर खोज्न हिँड्यो होला, त्यही मासुले पुगेपछि पुग्न त अनि।
जबरजस्त पुगाइयो।
रोटी खानु बस्नुहोस् न।
नाइ।
रोटी अब पर पनि रोटी बनाएको छ त्यो बस्ने ठाउँमा, यसो एक दुई खाइदिनु पऱ्यो उता पनि। ल चिया, मिठो चिया खुवायो नोर्जमलाई धेरै धेरै धन्यवाद है नोर्जम। ल फेरि फेरि आउँदाखेरि आउँला है।
हुन्छ सर।
ल ल, बाई बाई, नमस्ते।
कहाँ खसाल्थ्यो?
उहाँले भन्नुहुन्छ त्यो पढ्नु।
ए।
अब यदि 11 नछुएपछि के हुन्छ?
चुरो खानु पाइँदैन।
उहाँको पछि अन्य मान्छे पाउँछ होइन?
ल हिल्सा बजारमा पनि स्नोकर खेलिरहनु भएको छ हाम्रो भाइहरू।
बग्दे भयो।
है, उहाँले अर्को हान्ने बाँकी छ। सिद्धियो। किन 15?
ल ल ल।
ल सुत्दै बताउनु त आइडिया दिनु।
ल।
अब त्यो राख्नु त त्यसै ए जहाँ राख्यो नि।
ल पहनै पहन ल है।
ए उहाँलाई भे।
ल है चिप सर, जोडले ए गयो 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 ल।
मैले हान्नु त एउटा।
ल डिन सरले पनि अब यो हिल्सा बजारमा स्नुकर खेल्दै हुनुहुन्छ। ल।
भन्नै सर, अहिले यो
ल ल सर, हुन्छ हुन्छ।
युट्युबमा आउँछ कि? अब भिडियो पछि मात्रै है।
ल भिडियो सुरु है।
ल सर।
ल 10लाई।
ठोक्यो। ठोक्यो सर।
बस।
हो, छोयो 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 सर।
खस्यो तपाईँले हानेको।
ए यस्तरी खेल्ने ल।
हँ? डेन्जर हान्नु।
ल भाइले, ए भाइ एकैछिन पख त, पख त भाइ एकैछिन।
अब पहिले हामी 10 खाने हो।
खालि
तिनवटा लगातार खायो। जुन खायो नि।
ल बिग्रियो।
फाइन।